त होइन नि। भनेपछि आज तपाईँहरूको श्रम पकुवामा हुन्छ। आजको जुन गेटअपहरू छ, तपाईँले जुन एउटा लाउनु भएको गेटअप छ, त्यो चाहिँ ठ्याक्कै आज नौलो गेटअप देख्यौँ।
यो पहिला बेहुला हुँदा लगाएको मैले। यसो अब श्रमपिता श्रद्धेय अध्यक्षज्यूले नै भन्नुभएको छ, नाच्ने गाउने के के गरेर हुन्छ, आज सेलिब्रेट गर्नुपर्छ, आज 4 वर्ष पुगेको दिन हो भनेर उहाँले चाहिँ स्टार्टअप मार्फत सन्देश दिनुभएको छ। उहाँ हुनु भन्ने रूपमा हामी लिनुपर्छ भन्ने लाग्छ। उहाँहरूलाई त्यो उहाँले जति जान्नुहुन्छ, जति बुझेको छ, जति उहाँसँग नलेज छ त्यति नै गर्ने कुरा हो नि त। त्यसै हुनाले उहाँहरूसँग भएको नलेजहरू हामीले उहाँको स्टाटस, उहाँको नीतिगत भ्रष्टाचार गर्दैनौँ। हामीलाई सेटिङमा पैसा चाहिएन, हामी तपाईँहरूको समस्यामा अगाडि उठ्ने र बोलिदिने काम गर्छौँ। र हामी
ल दर्शकहरू, हामी अहिले धरान उपमहानगरपालिका वडा नम्बर 4 को ग्रिन्तीमा छौँ। अहिले हामी धनसारसँग ट्याक्क भेट भएको छौँ।
कसैले थाहा छैन क्या,
आज अचम्म छ दर्शकहरू, हेर्न सक्नुहुन्छ धरान उपमहानगरपालिकाले खोजेको मेयरको गेटअप चाहिँ अहिले दर्शकहरूले हेर्न सक्नुहुन्छ।
4जना मान्छेलाई थाहै नपाई मैले बोल हान्ने कसले
यहाँ कार्यक्रममा स्वागत छ सर, नमस्कार।
धन्यवाद छ।
आज के हो तपाईँको बर्थडे हो कि के हो? नयाँ लुगामा चिटिक्क भएर हिँड्नु भएको छ।
आज असार 5 गते श्रम सुरु भएको बर्थडे 4 वर्ष भयो।
4 वर्ष आज ट्याक्कै भयो।
अनि त्यहाँ जानको लागि एकदम तयारी छु म पक्वा खोलामा।
ए पक्वा खोला जानुलाई आज तपाईँ यो गेटअपमा?
आज धुमधामका साथ बर्थडे मनाउनु पर्ने, किनभने आजदेखि श्रम सुरु भएको दिन 4 वर्ष ट्याक्कै भयो।
हजुर, यो ठ्याक्कै आज 4 वर्ष भएको दिन पनि सर, यो तपाईँले ठ्याक्कै आजको जुन एउटा श्रममा
म पनि फेरि 51 लागेको यो पनि छ फेरि।
ए आजै त होइन नि। भनेपछि आज तपाईँहरूको श्रम पकुवामा हुन्छ। आजको जुन गेटअपहरू छ, तपाईँले जुन एउटा लाउनु भएको गेटअप छ, त्यो चाहिँ ठ्याक्कै आज नौलो गेटअप देख्यौँ।
यो पहिला बेहुला हुँदा लगाएको मैले, आजभन्दा 26 वर्ष अगाडि।
बेहुला हुँदा यो 26 वर्षको गेटअप
त्यतिखेरसम्म लगाएको, अहिले पनि बढेको रहेछ, भुँडी अलिअलि बढेछ, ठिक्क छ, डाँठ चाहिँ लाग्दैन।
भनेपछि 26 वर्षसम्म पनि यति राम्रो सेभ गरेर राख्नु भएको छ भनेपछि कति सोची हुनुहुँदो रहेछ तपाईँ।
अनि फारो हुन्छ अनि। ए म त अनि मितव्ययिता एकदम खर्च।
भनेपछि आज धरानमा भएका श्रमदाताहरू चाहिँ सबै पक्वा खोलामा हुन्छ। पक्वा खोलामा तपाईँहरूको आज के
आज त्यहाँ चाहिँ यसो अब श्रमपिता श्रद्धेय अध्यक्षज्यूले नै भन्नुभएको छ, नाच्ने गाउने के के गरेर हुन्छ, आज सेलिब्रेट गर्नुपर्छ, आज 4 वर्ष पुगेको दिन हो भनेर उहाँले चाहिँ स्टार्टअप मार्फत सन्देश दिनुभएको छ। उहाँ हुनुहुन्न, त्यही पनि हामी नगर अध्यक्ष लगायत प्रदेश कमिटी, सङ्घको केन्द्रीय सदस्य, जिल्ला कमिटी, वडा कमिटी र वडा को टोल अध्यक्षहरू, सम्पूर्ण अगुवा श्रमदाताहरू भेला भएर मनाउने भन्ने कुरा स्टार्टअपले क्या बापत अहिले नगर कमिटीका अध्यक्ष दिनेश राईज्यूले भन्नुभएको छ। अब हामी 10 बजे त्यहाँ जान्छौँ। 10 बजे आधी घन्टा 1 घन्टा जति बसेपछि हामी 11 साढे 11मा बराह क्षेत्र 2वटा वार्डमा पुग्नुपर्ने भनेर चन्द्र सोताङले भन्नुभएको छ, केन्द्रीय सदस्य। त्यहाँ पुगेर हामी आउँछौँ आज।
भनेपछि केक पनि काटिन्छ अथवा काटिँदैन?
आज सायद हुनसक्छ, मलाई लाग्छ बर्थडे भनिसकेपछि सिद्धियो केक काटिन्छ होला, त्यो भनिरहनु पर्छ जस्तो लाग्दैन मलाई।
भनेपछि धनबहादुर राईको हुलियालयमै पनि चिन्नु पर्ने आज एकदम।
आज फुर्ती फार्ती छ नि होइन? अब मेरो यहाँ यी थेम्बते मिडियाकर्मीले भनिहाल्यो त भाले जस्तो, भाले भन्दा नाङ्गे भाले।
यो जस्तो माननीय हर्कराज राईज्यूले जुन एउटा परिकल्पना गर्नुभएका श्रमको धरान उपमहानगरपालिकाभित्रको श्रमभित्र रहेर आज के काट्दै हुनुहुन्छ, तर जुन विगतमा भएका कुराहरूलाई बिर्सेर अस्ति भर्खरै निना चन्द्रको टोली नै फाटेर गएको छ। त्यो टोलीले त माननीय हर्कराज राईको भिजन होइन, यो श्रमको भिजन चाहिँ मैले दिएको भनेर एउटा अफवाह फैलाएको छ।
उहाँले होइन, मुखले उहाँले भन्नु र जनताले बुझ्नुमा फरक छ होइन।
त्यसमा तपाईँको भनाइ के छ?
अब उहाँले भन्नुहुन्छ आफ्नो विज्ञापनको लागि भन्ने कुरा हो, जसले पनि भन्छ। हिजो अरू कोहीले पनि भन्दै थियो बेसार फ्याक्ट्री मैले खोल्न लगाएको, पावर हाउस मैले बनाउन लगाएको भन्ने जस्तो कुराहरू भाष्यहरू तयार गरेर, त्यो एउटा भाष्य मात्रै हो। जनताले कहाँदेखि कहाँसम्म कसरी के गर्यो, के गर्दैछ, अब के गर्छ र भिजन के हो भन्ने कुरा। अब हर्क साम्पाङको भिजन हो भनेर हामी कुर्लिनु आवश्यक छैन, कामले नै बताउने कुरा हो।
एउटा कुरो तपाईँसँग जमघट हुँदाखेरि ठ्याक्कै भन्नु पनि मन लाग्यो। हुन त अब मैले भन्दाखेरि तपाईँले भन्दाखेरि नहोला, जस्तो ठ्याक्कै श्रम संस्कृति पार्टीमा निना चन्द्र सरको एउटा एन्ट्री भएको थियो, महिना दिन नपुग्दाखेरि फेरि उहाँ छुटेर जानुभयो, धेरै साथीहरू रुष्ट हुनुभयो। उहाँले बोलेको कुरा ठिक छ, तर उहाँसँग एक दुईजना साथीहरूले कुरा गरेको देख्दाखेरि त्यो उसको अगाडि पछाडि हिँड्नेहरूले चाहिँ ठुल्ठुलो कुरो फ्याँकेर हिँडेको छ नि। पार्टीलाई चाहिँ उहाँहरूले भोलि गएर पार्टी, उहाँहरू पनि पार्टी भन्दैछ, उहाँहरूको चाहिँ त्यस्तो हुन्छ जस्तो लाग्छ कि लाग्दैन तपाईँलाई?
होइन, हामीले के अरे विपक्षी साथीहरूलाई कमजोर सम्झिनु हुँदैन। निना चन्द्र एकदम अत्यन्तै मृदुभाषी, राजनीतिक चेतना अलिक कम भएको, तर व्यापारिक व्यावसायिक रूपले एकदमै अत्यन्तै धरानको ताराको रूपमा म चिन्छु, मान्छु। त्यो हिसाबले गर्दाखेरि अब उहाँको समर्थकहरू को त उग्र स्वभाव त छँदैछ, त्यसलाई पनि हामीले विमतिको रूपमा हामीलाई सावधान भन्ने रूपमा हामी लिनुपर्छ भन्ने लाग्छ। उहाँहरूलाई त्यो उहाँले जति जान्नुहुन्छ, जति बुझेको छ, जति उहाँसँग नलेज छ त्यति नै गर्ने कुरा हो नि त। त्यसो हुनाले उहाँहरूसँग भएको नलेजहरू हामीले उहाँको स्ट्याटस, उहाँको फेसबुक सञ्जाल, उहाँको संवाद, उहाँको चाहिँ क्रिया प्रतिक्रियाबाट थाहा हुन्छ उहाँहरू कतिको हो, राजनीतिक वेट कति छ, सामाजिक कति हो भन्ने कुरा बुझिन्छ। निना चन्द्र सर बोल्नै भएको छैन, उहाँसँग त्यो अपार समुद्र छ व्यापार व्यवसाय उद्योगको विषयमा उहाँलाई। त्यसो हुनाले उहाँ त्यस्तो बोल्नु पनि भएको छैन होइन। तर उहाँका छेउमा बस्ने उहाँका समर्थक, उहाँका चाहिँ अत्यन्त निकटतम साथीहरूले चाहिँ जुन खालको हवाहरू पिटिरहेको छ त्यो चाहिँ हाम्रो लागि जितको एउटा आधार बन्नेछ र उहाँहरूलाई पनि शुभकामना, बधाई पनि छ। यहाँहरूले त्यसो नगरिदिनु भएको भए, यहाँहरूले त्यसो नभनिदिनु भएको भए, हिजो पार्टीले पनि हामीलाई चाहिँ कारबाहीको दायरातिर नल्याइदिनु भएको भए होइन, आज धनबहादुर राईले नगर मेयरको प्रस्तावित मेयर हुने पनि मौका मिल्दैन थियो। सम्पूर्ण समर्थक के अरे विमति राख्ने साथीहरू, सम्पूर्ण विभिन्न धारबाट आउने मित्रहरूलाई अत्यन्त धन्यवाद भन्नुपर्छ।
एउटा कुरो चाहिँ सुन्नुमा आएको कुराहरू सामाजिक सञ्जालमा थ्यास थ्यासै देखिन्छ, निना चन्द्र चाहिँ धरानकै लागि हो, निना चन्द्रले चाहिँ धरानकै लागि जन्मेको हो, निना चन्द्रले धरान बनाउँछ भनेर चाहिँ यत्तिका वर्ष हुनु 50-51 वर्ष पुग्नुभयो होला निना चन्द्र पनि, तर 40-41, तर अहिलेसम्म त हामीले त उहाँले धरान बनाएको त केही पनि थाहा थिएन।
होइन, पुग्नु भएको छैन, 40-41 हो।
तपाईँहरूको जुन आँखाले देखेका कुराहरू उहाँहरूले भने जस्तै धरान बनाएको थियो कि थिएन?
होइन, यस्तो छ, आजसम्म राजनीतिक रूपमा आउनु भएको छैन, सामाजिक हिसाबले उहाँले बनाउनु भएको होला। त्यो सामाजिक हिसाबले बनाएको कुरालाई धराने जनताले राम्रोसँग निहाल्न पाएको पनि छैन, भ्याएको पनि छैन। अब बिस्तारै राजनीतिमा आउँदै हुनुहुन्छ, अब राजनीतिमा आइसकेपछि केही गर्नुहुन्छ होला भन्ने आशा राख्नु स्वाभाविक हो। सीमित व्यक्तिहरूले राखेका छ आशाहरू, त्यही सीमित व्यक्तिबाट भोलि गएर ठुलो पार्टी पनि बन्न सक्छ। जब हर्क साम्पाङले श्रम संस्कृति पार्टी स्वतन्त्र रूपमा भएर सुरु गरे, त्यतिखेर हेर्नु त उहाँको भाषण सुनिदिने एउटा मान्छे पनि थिएन, माइक पक्रिदिने मान्छे पनि थिएन, टेम्पो आफै कुदाउँदै आफै माइकमा बोल्दै हिँड्थे होइन। असम्भव भन्ने चाहिँ छैन, तर उहाँको भिजन, दृष्टिकोण ती समाज र समुदायको लागि, राष्ट्रको लागि हुनुपर्छ भन्ने लाग्छ। आफू र आफ्नो लागि मात्रै निहित भयो भने त्यो त्यतिकै विलय भएर जान्छ, तर राष्ट्र र राष्ट्रियता, जनता र देशको लागि हो छ भनेदेखि अब विज्ञापनको प्लेटफर्ममा आउनु भएको छ। अब यो आउने 84को चुनावमा उहाँ पनि स्वतन्त्र रूपबाट अथवा कुनै न कुनै पार्टीसँग मिलेर लड्नुहुन्छ। त्यस पश्चात जनताले अनुमोदन गर्ने नगर्ने, उसलाई फेरि अझै अलिक 2-4 वर्ष अभ्यास गरेर माथि आउनुपर्छ भनेर फेरि ब्याक गराउने हो कि भन्ने कुराहरूलाई चाहिँ बढी प्राथमिकता दिन्छ भन्ने लाग्छ। त्यसो हुनाले गर्दा ती उहाँहरूको धरान कति बनायो भन्ने कुरा त जनताले निहालिरहेको कुरा छ। जनता धरान बनाउने क्रममा, धरानको विकास गर्ने क्रममा के अरे निना चन्द्र सरको कतिको भूमिका छ भन्ने कुरा त जनताले मूल्याङ्कन गरिरहेको छ। दुई चारजना औँलामा गन्न सकिने मान्छेले यो र त्यो, यसो र त्यसो भनेर जादुको छडी होइन क्या। विकास भनेको क्रमिक रूपमा हुने कुरा हो, क्रमशः भएर जाने कुरा हो, पुस्ता हस्तान्तरण हुँदै विकास हुँदै जाने कुरा हो नि त।
अब हामी कुराकानीकै लाइनमा छौँ। अब यो निना चन्द्र सरको कुरालाई पनि हामी यहीँ प्याकअप गर्छौँ। आज ठ्याक्कै 4 वर्ष पुगेको दिनमा सबै श्रमदाताहरू पनि खुसी हौसला बाँड्नुको निमित्त पकुवा खोला जाँदैछ। माननीय हर्कराज राईज्यूले जितिसकेपछि सबैभन्दा सुरुमा पकुवा खोलादेखि सुरु गरेको हुनाले तपाईँहरू आज पकुवा खोलाइमै गएर सम्झना स्वरूप नाच्नुहुन्छ।
नाच्नुहुन्छ, गाउने, श्रम गर्ने,
यो तपाईँको गेटअपले देखाइसक्यो, आज तपाईँ नाच्नुहुन्छ भन्ने कुरो त हामीले बुझिसकेका छौँ।
हजुर
तपाईँलाई विभिन्न थरीका नामसम्म पनि आइसक्यो, अघि भनी पनि सक्नु भएको छ हाम्रो धनबहादुर राईज्यूले।
आउँछ।
र आजको केक, बर्थडे केक चाहिँ माननीयज्यूले पनि खासै त अब उहाँ काठमाडौँ हुनुहुन्छ, नत्र भने उहाँले पनि सेलिब्रेट गर्नुहुन्थ्यो होला। आज भनेपछि धरान नगर अध्यक्ष हाम्रो दिनेश सरको नेतृत्व र धनबहादुर राईको नेतृत्वमा त्यहाँ केक काटिन्छ।
मेरो नेतृत्व हुँदैन, नगर अध्यक्षको नेतृत्वमा मेरो चाहिँ पार्टिसिपेट हुन्छ, उपस्थिति मात्रै हुन्छ मेरो त्यस्तो भूमिका छ।
नाच्ने काम तपाईँले अघि पनि भनिसक्यो,
म यसो नाच्ने रोलमा चाहिँ एकछिन 15 मिनट जति नाच्छु होला।
नाच्नुहुन्छ। र अब ठ्याक्कै आज 4 वर्ष पुग्यो, अब आउने दिनको लागि चाहिँ 20वटा वार्डको लागि तपाईँको योजनाहरू के के छ त अलिकति भन्नु मिल्छ कि मिल्दैन?
होइन, त्यस्तो योजना के छ र, अब अहिले सत्तामा पुगिसकिएको छैन, पुग्ने क्रममा छौँ।
मैले सत्ताको कुरा गरेँ होइन, धरानुपा महानगरपालिकाभित्रको जस्तो वार्ड गठन, श्रम संस्कृति पार्टीको, यो त तपाईँको जिम्मेवारी होला नि त।
त्यो चाहिँ अब हामीले अहिले 15वटा वार्ड चाहिँ गठन भइसकेको छ। अब 5वटा वार्ड रह्यो, 2, 7, 9, 12 र 15। 15 आइतबार गर्दैछौँ, त्यसपछि 12 र 9 हुन्छ होला, अनि 2 को लागि लास्टमा हामी लाग्छौँ होला।
ए
हिजो 3 को गरिसक्यौँ। त्यो हिसाबले गर्दा भेटघाट कार्यक्रम पनि अगाडि बढिरहेको छ। अब यो वार्ड कमिटी गठन गरिसकेपछि हामी टोल टोलमा पनि छिर्छौँ र ती वार्ड कमिटीका साथीहरूलाई लिएर त्यस पश्चात चाहिँ उपमेयर र जनप्रतिनिधिको पनि टुङ्गो लाग्छ होला। त्यस पछाडि जाँदा हामी अझै भाषिक रूपमा अगाडि चुनावी ब्यान्डमा पनि अगाडि बढ्छौँ भन्ने लाग्छ। र पार्टी श्रद्धेय अध्यक्ष, पार्टी अध्यक्षज्यू हर्क साम्पाङको पनि निर्देशन त्यही पनि छ। त्यसो हुनाले हामी त्यसरी अगाडि बढ्छौँ होला। र जनतालाई भेटघाट गर्ने, उहाँहरूको आकाङ्क्षाहरू, उहाँको इच्छाहरू, उहाँको समस्याहरूलाई पनि भेट्ने, त्यहाँ के के छ, कसो हो, भोलि गएर सत्तामा जनताले अनुमोदन गराएर पुर्याइहाल्यो भने त्यहाँ हामीले पहिलो प्राथमिकता के राख्ने भन्ने जस्ता कुराहरू अहिले हामीले निहाल्ने क्रममा निहालिरहेछौँ। 17 र 11मा बढी फोकस भइरहेछ अहिले। 13मा हिजो भेटघाट कार्यक्रम थियो र माननीय अम्बिका सङ्गौला समेतको उपस्थितिमा गर्न खोजेको, हिजो पानीले डिस्टर्ब गर्यो हामीलाई। त्यसले गर्दा हामीले सोमबारको लागि पोस्टपेड गरेका छौँ, त्यतिखेर बृहत गर्छौँ भन्ने लागेको छ। र सम्पूर्ण समर्थकहरू, श्रमदाताहरू, धराने जनताहरू एकदमै आतुर छन् र कोही कोहीले भन्ने गरेको छ, सुन्ने गरिन्छ पनि। अब सामानहरू, आर्थिक सहयोगहरू वितरण गर्न सुरु गरेका छन् भन्छन्। हाम्रो चाहिँ केही पनि छैन, आर्थिक पनि छैन, सामान दिने पैसा पनि छैन। हामी एउटा स्पष्ट हाम्रो चाहिँ के हो भनाइ भने हामी नीतिगत भ्रष्टाचार गर्दैनौँ, हामीलाई सेटिङमा पैसा चाहिएन, हामी तपाईँहरूको समस्यामा अगाडि उठ्ने र बोलिदिने काम गर्छौँ। र हामीसँग भएको स्रोतमा जस्तो मान्यज्यूले भने जस्तो 100 रुपियाँ पैसा बजेट छुटेको छ भने त्यसमा 10 रुपियाँ बरु थपेर अरू प्लस काम गर्छौँ। 100 रुपियाँ छुटेकोमा 50 रुपियाँ गोजीमा हालेर 50 रुपियाँको काम हामी गर्दैनौँ। एउटा कुरा त्यो ग्यारेन्टी दिन्छौँ। र अर्को कुरा चाहिँ हामी भ्रष्टाचार भनेको चाहिँ हाम्रोबाट अत्यन्तै बिख खान सरह हो भन्ने भन्छु म चाहिँ, किनभने बिख खाएपछि त्यो मान्छे मर्छ, भ्रष्टाचार गर्नु पनि त्यस्तै हो भन्ने लाग्छ हामीलाई। त्यो हिसाबले जान्छौँ र 2 लाखको काम हामी 6 लाखसम्मको काम गर्छौँ। 2 लाख बजेट भयो भने 2 लाख श्रमबाट, 2 लाख चाहिँ आर्थिक सहयोगबाट गरेर 6 लाखको हामी काम गर्छौँ। त्यो हाम्रो स्पष्ट धारणा छ। र व्यापारीहरूलाई पनि के भन्न चाहेको छु भने मैले अधिकांश धरानमा काम गर्ने व्यापारीहरू जति पनि उद्योगीहरू, व्यापारीहरू छन्, व्यवसायीहरू छन्, यहाँहरूले एकदम इमान्दारपूर्वक तपाईँहरूले कर तिर्नुहोस्। हामीलाई तपाईँहरूले चन्दा, आर्थिक सहयोग केही दिनु पर्दैन हामीलाई। र तपाईँहरूलाई व्यापार गरिरहँदा, तपाईँले उद्योग गरिरहँदा, तपाईँहरूलाई चाहिँ कुनै व्यवसाय गरिरहँदा चाहिँ तपाईँलाई काहीँ समस्या छ भने कानुनी तौरको समस्या छ त्यसलाई फुकाउने काम गर्छौँ, त्यसलाई समन्वय गर्ने काम गर्छौँ। हामीलाई पुराना दलहरू जस्तो यति पैसाले त्यति पैसाले भन्दा तपाईँहरूले सो इच्छाले हामी यति सहयोग गर्छौँ भन्नुभयो भने हामी त्यसलाई सहर्ष स्वीकार्छौँ। त्यो पनि फेरि त्यत्तिकै सहयोग होइन, यो काम गर्नको लागि, यसको लागि भनेर तपाईँले दिनुभयो भने त्यो हामी स्वीकार्छौँ। तर हामीलाई चाहिँ यो चाहिँ तपाईँहरूलाई सहयोग भन्न थाल्नु भने हामी त्यो रिसिभ गर्दैनौँ। र उद्योग व्यवसायी र व्यापारीहरूले पनि त्यो ध्यान दिइदिनु होला। र हिजोका दिनमा कति तपाईँहरूले उद्योग व्यापारीलाई पैसा दिनुभयो, कति लिए, कति मागे, त्यसका लोखाजोखा चाहिँ त्यो लिनेले कसैले गरेको होला, दिनेले त राखेको होला, मलाई लाग्छ, विश्वास छ। तर लिनेले लेखाजोखा राखेको छ छैन। तर हामी तपाईँहरूले हामीलाई 10 रुपियाँ पनि दिनुभयो भने त्यसको शिलालेख अभिलेख हामी राख्छौँ र तपाईँहरूको पुस्तान्तर पुस्ताले पनि हेर्न पाउँछ। मेरो बुवाले चाहिँ यतिखेर, मेरो हजुरबुवाले चाहिँ यतिखेर चाहिँ यहाँ यति पैसा दिनुभएको थिएछ भन्ने कुराको हामी अभिलेख राख्नेछौँ। यति कुरा गर्छौँ, सकेको हामी मद्दत गर्छौँ। हामी जनप्रतिनिधि पदी हैसियतमा ठुलो मान्छे हामी बन्दैनौँ। हामी तपाईँहरूसँगै बस्छौँ, तपाईँहरूसँगै काम गर्छौँ, तपाईँसँगै हुन्छौँ, तपाईँहरूसँगै हामी रुन्छौँ पनि, तपाईँहरूसँगै हामी काम गर्ने मान्छे। त्यस हुनाले हामीलाई कुनै पनि कुराहरू राख्नलाई तपाईँहरूले अड पनि नमान्नु होला। तपाईँहरूलाई लागेको कुरा यस्तो हो भनिदिनु होला। कतिपय व्यापारीहरूले के पनि भनेको छ भने हामीलाई लगानी गर्ने माहौल छैन, हामीले लगानी गऱ्यौँ भने त्यहाँ सेफ्टी छैन, सुरक्षा छैन भने त्यो सुरक्षा र सेफ्टीको जिम्मेवारी हामी लिन्छौँ। तपाईँहरूले चाहिँ तिर्नुपर्ने नियमसम्मतको कर चाहिँ बुझाइदिनु होला, यति अनुरोध।
हस् त, धन्यवाद संवादको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।
आदरणीय दर्शकवृन्दहरू, मैले धरान उपमहानगरपालिका वडा नम्बर 4 को ग्रिन्तीमा बसेर मैले तपाईँहरूलाई देखाइरहेको छु र हाम्रो कार्यक्रममा लागि आजको संवाद थियो न्यू प्रथम वार्ड अध्यक्ष धनबहादुर राई र कार्यक्रम हेर्दै हुनुहुने सम्पूर्ण मित्रहरूलाई पनि म लाइक सेयर कमेन्टको अपेक्षा गर्दै आजको कार्यक्रमदेखि म बिदा हुन चाहन्छु। हस् त, धन्यवाद।